यो मार्क्स हुन चाहन्छु है। र म अल इन्डिया नेपाली सेडुल कास्ट एसोसिएसनको सभापति कुबेर प्रकाश र आज फेरि पनि म तपाईँहरू मिडियाको अगाडि आइरहेको छु। र यहाँ आउनुको मेरो विशेष के थियो भने अहिले हालैमा यो हाम्रो यो भोलेन्टियर टिचर विषयमा एपोइन्टमेन्टहरूको कुरोहरू भइरहेको छ र यो विषय लिएर हामी अहिले भर्खर जिटिए प्रिन्सिपल सेक्रेटरीको कार्यालयमा पुगेर उहाँलाई हामीले मेमोरेन्डमहरू सब्मिट गरेको छौँ र उहाँलाई हामीले यस विषयमा राम्रो पहल गरिदिने उहाँलाई हामीले अनुरोध गर्दै अहिले भर्खरै मात्रामा हामीले जिटिए प्रिन्सिपल सेक्रेटरीलाई भेटेर मेमोरेन्डम सब्मिट गरेर आएको छौँ। उहाँले हामीलाई एसुरेन्स दिनुभएको छ र उहाँले छानबिन गर्ने कुरोहरू पनि हामीलाई भन्नुभएको छ र यही आधारमा अझै विस्तृत रूपमा तपाईँहरूलाई जानकारी दिनुहुन्छ यस सङ्घका सभापति, मूल सचिव रिमेश मोतेज्यूले तपाईँहरूलाई सबै कुरोको जानकारी दिनुहुनेछ।
हामी विशेष आज हामी यो प्रेस भेलामा आउनुको कारण के हो भन्दा चाहिँ अस्तिदेखि नै सायद धेरै अरू प्रेसमा पनि बोल्नुभएको थियो होला कतिजनाहरू अरू एसोसिएसनहरू। हामीले यो कुराहरू त अब हामीले म सचिव भएकोदेखि नै we have been following up यो म्याटर क्या। भोलेन्टियर टिचर भन्छ नि, यो भोलेन्टियर टिचर दार्जिलिङमा जहाँ दार्जिलिङमा मात्रै छ, हाम्रो दार्जिलिङ कालिम्पोङ क्षेत्रमा चाहिँ यो भोलेन्टियर टिचरको नियुक्ति भनेर अब अझ प्रेसलाई अझै बेसी मभन्दा प्रेसलाई अझै यो कुराहरू याद छ यो भोलेन्टियर टिचरको। र यो कुरा चाहिँ अब थातीमा रहेको छ यो भोलेन्टियर टिचर भन्ने इस्यु क्या। दार्जिलिङमा सबभन्दा ठुलो भोलेन्टियर टिचर, फेरि हाई स्कुलमा अपोइन्टमेन्ट कसरी पाउँछ यिनीहरूले, यिनीहरू कसरी अब्जर्भ हुन्छ, वेस्ट बेङ्गल स्कुल सर्भिस कमिसनमा यिनीहरूलाई कसरी अब्जर्भ भएको छ, भेरिफिकेसनहरू हुन्छ। र हामीले 2019 18देखि नै फलो गर्छ र हाम्रो अर्स्टवाइल हाम्रो सभापति, हाम्रो अर्स्टवाइल हाम्रो सङ्घको प्रेसिडेन्ट सेक्रेटरीहरूले, हाम्रो एक्जिक्युटिभहरूले फलो गरेर यो हाम्रो एससी ब्याकलग अफ केसेस भन्छ, roster 100 point roster follow-up नभएको चिजहरू छ। र यो अहिले अब म भन्छु नि भोलेन्टियर टिचर भन्छ दार्जिलिङमा, भोलेन्टियर टिचरले चाहिँ जो चाहिँ भोलेन्टियरली काम गर्छ उसको भेरिफिकेसन हुन्छ, कसरी भेरिफिकेसन हुन्छ, ऊ भोलेन्टियरली स्कुलतिर काम गरेको हुन्छ, हाई स्कुलतिर अब गभर्मेन्ट रेकगनाइज हाई स्कुलतिर काम गर्छ, उसको भोलेन्टियर हुन्छ। र यसरी नै अब हेर्नुहोस् 2019मा पनि 313 भोलेन्टियर टिचरको भेरिफिकेसन भयो, डिआईकोमा आयो लिस्ट भेरिफिकेसन, त्यहाँदेखि भेरिफिकेसन गर्यो। त्यसमा पनि एउटा हाम्रो के ग्रिभेन्स त भोलेन्टियर टिचर त जुन भन्छ कमिसनले भोलेन्टियर टिचरलाई त भोलेन्टियर टिचरले त गएर इक्जाम बसेर एज पर जुन नर्म्स हुन्छ, अपोइन्टमेन्ट नर्म्स हुन्छ, भोलेन्टियर टिचरले कहिले पनि तपाईँ स्कुल सर्भिस कमिसनमा गएर स्कुल सर्भिस कमिसनको एड आएर उहाँहरूले इक्जाम दिएर चाहिँ पास गरेको होइन, तर पनि उनीहरूले भोलेन्टियरली गरेर र त्यो पनि अब यो एकदमै याद छ कि there has been 313 पनि 313 2313को अपोइन्टमेन्ट पनि त्यसमा म आउँदैछु। 313को अपोइन्टमेन्ट पनि पोलिटिकल अपोइन्टमेन्ट जस्तै थियो, भेरिफिकेसन जान्थ्यो, डिआईकोमा भेरिफिकेसन जान्छ, डिआईले पनि भेरिफाई गर्थ्यो र अब उनीहरूलाई अब्जर्भ गर्थ्यो र त्यसरी नै उनीहरू हाई स्कुल टिचरको नियुक्ति हुन्थ्यो। र अस्ति पनि सामाजिक सञ्जालमा आयो, फेसबुकतिर आयो, अब नयाँ verification more than 500 student 313मा पनि अब 70 त एज पर 22%को रेसियोमा हाम्रो जुन 100 पोइन्ट रोस्टरमा छ, 100 पोइन्ट हाम्रो vacancies fill up 100 point रोस्टरको मुताबिक हाम्रो भ्याकेन्सी फिलअप हुनु परेको छ Schedule Caste and Schedule Tribe Vacancy Post एक्टमा, त्यो पनि 313मा पनि हाम्रो भएन। सुन्नुहोस् है, म आउँदैछु क्रोनोलोजिकली। त्यसमा पनि हाम्रो यति थियो भेरिफिकेसनमा पनि नाम आएन है। भोलेन्टियर टिचरमा मेरो भोलेन्टियर टिचर अपोइन्टमेन्टमा पनि लु हाम्रो अब्जेक्सन लु छैन, हरे हरे मेबी हाम्रो अब्जेक्सन छैन। त्यसमा तपाईँहरूलाई यो पछि म कागजको कतिवटा खुलासा गर्दैछु, हामीले काम हाम्रो एउटा वर्किङ प्रोसेसको। र त्यसमा पनि हाम्रो 22%मा 60जना पनि आएन। हाम्रो यति शिक्षित छ, अब शिक्षिकाहरू टिचर्सहरू छ जो प्राइभेटले गर्दैछ, उनीहरूले पनि भोलेन्टियर टिचर गर्दैछ त पोलिटिकल ब्याकिङको कारण कतिजनाले पायो यो एकदमै 313मा कसरी त्यो 313 त होल दार्जिलिङको जनता कालिम्पोङ जनतालाई पनि थाहा छ कि कसरी उहाँहरूको अपोइन्टमेन्ट भयो। र त्यसरी नै त्यसमा पनि हाम्रो एससीको 22% मुताबिक रिजर्भेसन भएर पनि त्यो पनि भएन, जिटिएको क्षेत्रमा भएन, त्यसमा पनि 313मा। र हालैमा फेरि भोलेन्टियर टिचरहरू गर्दै थियो रहेछ। र अस्ति नोभेम्बरको बेला होइन, नोभेम्बरको बेलामा फेरि भेरिफाइड लिस्ट आयो। त्यसमा पनि हाम्रो एससीहरूको जुन बिटी बिएड गर्नेहरूको जसले भोलिन्टियर गर्यो केही नामै छैन। यस्तो हेर्दाखेरि कतिवटा लिक भएछ, तपाईँको भेरिफाइड लिस्ट लिक भएछ सोसियल मिडियातिर। र त्यसरी नै आज हामीले एस पूर्णबलम अहिले जिटिएको प्रिन्सिपल सेक्रेटरी हुन्छ, प्लस डोल चेयरमा उहाँ हिज अल्सो the DM, उहाँको हामीले कार्यालयमा उहाँको अफिसमा गएर भेट्दाखेरि भन्नुभयो कि यो त एकदमै, उहाँले पनि भन्नु हाम्रोमा कम्प्लेन आउँदैछ यस्तो भेरिफिकेसन लिएर भोलिन्टियर टिचरहरूको कतिवटा, यो चाहिँ मेन उद्देश्य हुन्छ बायसनेस क्या हो। एकदमै यो भोलिन्टियर टिचरहरूको अपोइन्टमेन्ट चाहिँ एकदमै बायसनेस भएको छ, पक्षपात भइरहेको छ। अब यो भेरिफिकेसन जनवरीमा भयो भन्छ, फेरि नोभेम्बरमा अस्ति सोसियल मिडियातिर पुरा फ्ल्यास भएको थियो, अरू सङ्घ संस्थाहरूले पनि अपडेट गरेर हामीले पनि यो फलोअप गर्दै त फलोअप गरेको त हामीले 3-4 वर्षदेखि नै फलोअप गरेको। यसमा अब हेर्नुहोस् 2019मा हेर्नुहोस् है, 2019मा त्यति बेला डिआई हुनुहुन्थ्यो प्राण गोविन्द सरकार भन्ने। यहाँ हेर्नुहोस् हाम्रो ब्याकलग अफ केसेस हेर्नुहोस्, हरेक स्कुलमा एक एकवटा स्कुलमा छ हेर्नुहोस्। नभनेको पनि यो त अब टिप अफ the iceberg भन्छ नि क्या हो, 90वटा स्कुलमा हाम्रो एससी ब्याकलग हेर्नुहोस्। त्यसमा त अब लु 313 19 2019को 313मा पनि हाम्रो मान्छेहरू त उनीहरू नियुक्ति भएको हुनुपर्थ्यो नि त as per law, due process law। र अब तपाईँहरू प्रेसमा मैले के भन्नु, हाम्रो जनतालाई के भन्छ, त्यसमा पनि अब भेन्टिलेटर टिचर हुन्छ नि क्या, चोर बाटोबाट आएको टिचर, तपाईँ के भन्छ भेन्टिलेसनहरू भेन्टिलेटरहरू पसेको टिचरहरू 313मा पनि छ। अब नाम त हामी अहिले उदङ्गो गर्नु सक्दैन, त्यो टाइमले बताउँछ। त्यसमा पनि अबरै इलिगल भयो र अहिले पनि भेरिफिकेसन भएको र हरेक स्कुलमा एससीको भ्याकेन्सी छ डिआईले दिएको हो, त्यसमा पनि हाम्रो मान्छेहरू कोही भएको छैन। त्यसमा के बुझिन्छ भन्दा अब तपाईँहरूको आज म प्रेसलाई भन्यो, त्यसमा पनि एकदमै पक्षपात बायस क्या हो, एडमिनिस्ट्रेटिभ बायसनेस भन्नुहुन्छ कि पोलिटिकल वे अफ बायसनेस भन्नुहुन्छ, एभ्री फिल्डमा बायसनेस छ। सेटअपमै हाम्रो दार्जिलिङको भोलिन्टियर टिचरको नियुक्तिकै सेटअपमै एकदमै बायस छ। र अर्को कुरा हामीले अब यहाँ सुन्नुहोस्, एकदमै चाखलाग्दो कुरा के छ भन्दाखेरि चाहिँ हामीले त्यसमै 2019को बादमा हामीले नेसनल कमिसनमा हाम्रो प्रेसिडेन्ट कुबेर घतराज हुनुहुन्छ, उहाँले हामीले एउटा रिप्रेजेन्टेसन दियो। दार्जिलिङमा चाहिँ भोलिन्टियर टिचरको नाममा चाहिँ एकदमै पोलिटिकल अपोइन्टमेन्ट हुँदैछ र अब्जर्भ गर्छ उनीहरूलाई, उनीहरू वेस्ट बेङ्गल स्कुल सर्भिस कमिसनमा उनीहरूलाई अब्जर्भ गर्दै रहेछ without any due process of लमा। र हामीले हाम्रो रिप्रेजेन्टेटिभ यो नेसनल कमिसन अफ सेड्युल कास्टमा हाम्रो रिप्रेजेन्टेटिभ दिएर हामीले एक एक मेटिकुलसली हाम्रो एससी ब्याकलग आरटिआई गरेको छ, आरटिआईमा पनि ब्याकलग छ भनेर टिचिङ नन टिचिङमा पनि ब्याकलग छ भनेर। र त्यसरी नै हामीले कमिसनमा हाम्रो कुराहरू राख्यो 19को बेलामा। र 2020मा एउटा लेटर आएको छ हामीलाई कमिसनमा चाहिँ, कमिसनले चाहिँ डिआईलाई लेखेको छ, दार्जिलिङ डिस्ट्रिक्ट इन्सपेक्टरलाई लेखेको छ, दार्जिलिङमा चाहिँ एससीको ब्याकलग किन, एससीहरूको चाहिँ लु भोलिन्टियर गरे पनि उहाँहरूको चाहिँ किन चाहिँ एज पर ल 22% कन्स्टिट्युसनले भनेको छ, 22% रुस्टर मुताबिक बेङ्गलको ल्यान्ड लज मुताबिक उहाँहरूको किन अपोइन्टमेन्ट भएको छैन? किनभने हाम्रो बिटी बिएड शिक्षक शिक्षिकाहरू पुरा छ हाम्रोमा एससीहरूमा। अब हाम्रो 17% छ नि त हाम्रो यता हाम्रो पपुलेसन एज पर दार्जिलिङको पपुलेसनमा। र त्यो नियुक्तिमा डिआईलाई पनि क्वेसन गरेको छ नेसनल कमिसनले हाम्रो रिप्रेजेन्टेटिभ दिँदाखेरि। डिआईले के भनेको फेरि एडमिसन गरेको छ, एउटा एडमिट गरेको डिआईले, टिचरहरू चाहिँ एकदमै पिलर हो हाम्रो क्षेत्रको टिचर चाहिँ हुनुहुन्छ र दार्जिलिङमा पुरा टिचरहरूको खाँचो छ, हाई स्कुलमा पुरा भ्याकेन्सी छ हाई स्कुलतिर, दार्जिलिङको हाई स्कुलतिर, कालिम्पोङमा। र डिआईले के भनेछ, भोलिन्टियर टिचर हामी नियुक्त गर्छ, नियुक्त ढक्कले हामीले भोलिन्टियर टिचरै, किनभने वेस्ट बेङ्गल स्कुल एडुकेसन एक्टमा त्यसरी गर्छ नि त, स्कुल सर्भिस कमिसन त अहिले छैन, तर पनि एउटा प्रपर ड्यु प्रोसेस अफ लमा भएको हुनुपर्छ। र भोलिन्टियर टिचरहरू छ, तपाईँलाई कस्तो भोलिन्टियर टिचरहरू छ याद छ तपाईँहरूलाई पनि, कसरी चाहिँ अपोइन्टमेन्ट भएको छ, जसले चाहिँ एक दिन पनि भोलिन्टियर गरेन उनीहरूको पनि अपोइन्टमेन्ट भएको छ 313मा। र डिआईलाई क्वेसन गरेको रहेछ थ्रु यो letter to executive director education department जिटिएलाई पनि गएको छ, डिस्ट्रिक्ट इन्सपेक्टर स्कुललाई गरेर। यताबाट डिआईले के जवाब दिएछ कमिसनमा, नेसनल कमिसन फर सेड्युल कास्टलाई के जवाब दिएछ भन्दा चाहिँ हामीले भोलिन्टियर टिचरहरू पनि रिक्रुट गरेको छ, अब टिचरको खाँचो भएकोले हो, अन्त यता ड्यु प्रोसेस अफ लमा पनि भएको छ भएको छैन, उसले केही लेखेको छैन। तर लास्टमा चाहिँ के लेखेको छ, as a result of backlog vacancies of some SC and ST post could not be filled up, the same would be adjusted in future whenever the fresh recruitment process for appointment of teachers will be initiated. यिनीहरूले हामीले चाहिँ भोलिन्टियर टिचर नियुक्त गर्छ र उनीहरूले पनि एडमिट कि एससीहरूको चाहिँ भ्याकेन्सी पुरा छ, तर अब उहाँहरूले पनि के लेखेको छ, डिआईले पनि पहिलाको यसपालि डिआईले, अब अहिले डिआईलाई पनि यो चिठीहरू थाहा छ, उहाँको टेबलमा छ होला, उहाँहरूको चाहिँ हामीले फ्युचरमा पो गर्ने भनेर उहाँहरूले चाहिँ एडमिट गरेको छ कि एससीहरूको भ्याकेन्सिज पुरा छ। यता कमिसनलाई जवाब दिँदाखेरि 2020मा जवाब दिएको रहेछ, तर हामी चाहिँ उहाँहरूको नियुक्ति चाहिँ फ्युचरमा पो गर्छु भनेर लेखेको रहेछ। र यसमा चाहिँ अब यो जुन भोलिन्टियर टिचर हुन्छ एकदमै राम्ररी न्याय जस्टिफाइड वेमा भएको छैन। अस्ति पनि सामाजिक सञ्जालमा फेसबुकतिर भेरिफाइड भएछ, त्यो हाम्रो मान्छेहरूको एउटा पनि नाम थिएन। र हाम्रोमा पुरा एज अ मेरो जेनरल सेक्रेटरी प्रेसिडेन्टकोमा पुरा फोन आउँछ हाम्रो केन्द्रीय समिति भएकोले गर्दाखेरि। र एकदमै भएर आज हामीले यस प्रिन्सिपल सेक्रेटरीलाई भेट्यौँ, उहाँलाई पनि याद रहेछ कि यो प्रपर कोर्स अफ लमा होइन भोलिन्टियर टिचर, उहाँले पनि भन्यो यसमा कम्प्लेन आएको छ मलाई पनि। र जुन यो नियुक्ति हुँदैछ उहाँले पनि भन्छ कि there has to be a board setup, commission setup हुन्छ, West Bengal School Service Commission setup हुनुपर्छ, अन्त मात्रै यो तपाईँहरूको पनि तपाईँहरूमा पनि बायसनेस हुँदैन भनेर चाहिँ उहाँले जवाब दिनुहुन्छ। र अब यसरी नै भन्छु कि म जनतालाई पनि आह्वान गर्दैछु कि अब हेर्नुहोस्, लिडरहरू त जिटिएमा इलेक्सन हुनुपर्छ, यो गर्नुपर्छ, गोर्खाल्यान्ड के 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 भन्छ, तर यो चिजहरू चाहिँ अब एउटा पिलर हो नि त टिचरहरू। अब भेन्टिलेटर टिचरहरू चाहिँ हाम्रो स्टुडेन्ट, हाम्रो फ्युचर आउँदो जेनेरेसनलाई पढाउँछ भन्दा चाहिँ भेन्टिलेटर टिचरहरूले कसरी चाहिँ हुन्छ? अस्ति पनि 500भन्दा बेसी भेरिफाइड लिस्ट आयो। अब भेन्टिलेटर टिचरहरूले किनभने चाहिँ प्रपर अब हाम्रो नेता हुन्छ नि, अब हाम्रो नेता रिप्रेजेन्टेटिभहरूले चाहिँ एसएससी दार्जिलिङमा पनि एसएससी लागू हुनुपर्छ भनेर चाहिँ सबले आवाज उठाउनुपर्छ। हामीले पनि आवाज उठाएको पहिलादेखि नै, एसएससी भएन भने हाम्रो पनि यो ब्याकलग केसेस यसरी नै बस्छ हो। र हाम्रो नेताहरूलाई हाम्रो एकदमै के भन्छ, अब अभिभावकहरू भन्छ नि, अब अहिले कति अहिले गोर्खाल्यान्ड जिटिएमआई गर्नुपर्छ के के, अब एकदमै राम्रो ठुल्ठुलो राम्रो राम्रो ठुल्ठुलो वर्ड्सहरू बोल्छ, यता आएर प्रेस गिल्डमा आएर बोल्छ, तर यो एसएससी भेन्टिलेटर टिचरहरूलाई चाहिँ एकदमै स्टप गर्नुपर्छ, यो पोलिटिकल ब्याकटप टिचरहरूलाई चाहिँ एकदमै स्टप गर्नुपर्छ भनेर म चाहिँ आवाज उठाउँछु। र हाम्रो नेताहरूले पनि योहरू चाहिँ अब यो चाहिँ दार्जिलिङमा चाहिँ एकदमै एसएससी चाहिँ लागू हुनुपर्छ भनेर चाहिँ एकदमै अब पहिला स्टेप वाइज पो काम गर्नुपर्छ, स्टेप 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 गरेर पनि एसएससी हुनुपर्छ, धेरै कुछ दार्जिलिङमा हुनुपर्छ नि त होइन। तर यता त केही छैन र माथि माथिको कुराहरू मात्रै गर्छ, अब माथि बेस नबनाई हो।
ल भाइ, त्यो तपाईँले अघि मात्रै भन्नुभयो यो 90वटा स्कुलमा त्यो खाली पोस्ट छ भनेर कुरा गर्नुभयो नि, टोटल कति पोस्ट चाहिँ खाली छ, कति सौ जस्तो छ?
हजुर हजुर। अब हाम्रो भन्दाखेरि यता हाम्रो लिस्टमा अब हेर्नुहोस्, एससी भ्याकेन्सिज लिस्टमा हेर्दाखेरि मोर देन अब गर्दाखेरि मोर देन 200 प्लस छ भ्याकेन्सिजहरू। अब त्यो अझै कतिवटा त लिस्ट त डिआईलाई बुझाएको पनि छ नि, यो त हाम्रो 2018मा दिएको, 19देखि नै रिक्रुटमेन्ट भएको भोलिन्टियर टिचर भन्छु। तर यो चिजहरू चाहिँ अब बन्द गर्नुपर्छ अब चाहिँ, किन एसएससी चाहिँ लागु हुनैपर्छ हो। र अझ हामीले चाहिँ 2019देखि के मुहिम छ भने चाहिँ हाम्रो सिड्युल कास्ट अनुसूचित जातिहरूको चाहिँ स्पेसल रिक्रुटमेन्ट ड्राइभ हुनुपर्छ ब्याकलग मुताबिक। हामीले यसरी नै आज पनि यो चिजहरू लेटरहरू कपी टु गरेको छ। हेर्नुहोस्, अब हामीले को कोलाई कपी गर्यो, यो हामीले 19देखि नै 18-19देखि नै मुहिम हामीले चिफ मिनिस्टर अफ वेस्ट बेङ्गल, हाम्रो बुलुक चिकबराई हाम्रो बिसिडब्लु मिनिस्टरलाई पनि हामीले यो चिठी गरेको छ। यो यस्तो त हामीले गरेको गरेको छ, तर केही न्याय पाएको छैन। अब फ्युचरमा पनि अब आउने दिनहरूमा हामी अन्त यो हाम्रो एजुकेसन मिनिस्टर ब्रत्य बासु, हाम्रो नेसनल कमिसन सेड्युल कास्ट फेरि गरेको छ, National Commission Schedule Caste, New Delhi, Director of School Education, Joint Secretary of Government of West Bengal School Education Department, Salt Lake Vikas Bhawan, Chairman West Bengal Regional Service कमिसनलाई हामीले यो लेटर कपी र यस्तोहरू त हामीले गरेको र यसरी नै म आह्वान गर्छु हाम्रो प्रेसको भाइहरूलाई पनि कि अब यो चिजहरू चाहिँ दार्जिलिङमा, किनभने टिचर्स are the most क्या अब पिलर हो एउटा हाम्रो क्या अब के भन्नु डेमोक्रेसीमै एउटा हाम्रो स्कुल एजुकेसन सिस्टममै एउटा टिचरले नै त्यो बदलाव ल्याउनु सक्छ एउटा फ्युचर जेनेरेसनको लागि। र अब यो भेन्टिलेटर टिचरहरू फेरि भेरिफिकेसन हुन्छ, फेरि यो भोलिन्टियर टिचरको प्रक्रिया भयो भने हाम्रो एजुकेसन हुन्छ नि अब कहाँ चाहिँ जान्छ, कसको हातमा चाहिँ जान्छ भन्ने एउटा चिन्ता छ क्या।
सुन्नुहोस् न, आज जुन तपाईँले एस पुनम बालम जुन प्रिन्सिपल सेक्रेटरीलाई भेट्नुभयो है, खास तपाईँले के कुरोको लागि भेट्नुभयो?
हजुर हजुर।
यो भेन्टिलेटर मतलब यो भोलिन्टियर टिचर हुनु हुँदैन भन्नुहुन्छ कि यो टिचरको जुन नियुक्ति खास कुरोमा केमा चाहिँ तपाईँले भेटेर चाहिँ केमा मेमोरेन्डम दिनुभयो तपाईँले उहाँलाई?
होइन, यसमा यो हाम्रो धेरै पोइन्ट छ, पर्टिनेन्ट पोइन्टहरू। हाम्रो मेमोरेन्डम के छ भन्दा चाहिँ they has to be हाम्रो ब्याकलग त छँदैछ, आन्सर डिएलए पनि आन्सर दिएको छ कि यिनीहरूको छ ब्याकलग छ, एडमिट गरेको छ कमिसनमा। हामीले रिप्रेजेन्ट नेसनल कमिसनमा हामीले हाम्रो पिटिसन गर्दाखेरि हामीले यो भोलिन्टियर टिचर लिएर त हाम्रो भोलेन्टियर टिचर यसरी अपोइन्टमेन्ट, पोलिटिकल अपोइन्टमेन्ट भइरहेको छ नि त, यो एकदमै थाहा छ, होल दार्जिलिङको मास मासलाई थाहा छ कसरी भइरहेको छ। हामीले चाहिँ के भन्छ, एउटा हाम्रो स्पेसल रिक्रुटमेन्ट ड्राइभ हुनु परेको छ। किनभने त हाम्रो मान्छेहरू त अब एज बार हुँदै जान्छ नि त, हो कि त्यो ब्याकलग भएपछि त हाम्रो मान्छेहरू एकदमै राम्रो शिक्षिकाहरू छ नि त, हाम्रोमा टिचर्सहरू छ जसले चाहिँ प्राइभेटली गरेको छ। र स्पेसल रिक्रुटमेन्ट ड्राइभ हुनुपर्छ, नम्बर 1 स्पेसल रिक्रुटमेन्ट, हाम्रो एससीको स्पेसल रिक्रुटमेन्ट ड्राइभ हुनुपर्छ।
ओके
यो त हामीले 19देखि नै यो चलाएको, हाम्रो माग सुनिएको छैन। हामीले पिएसलाई पनि कति पहिला हाम्रो सुरेन्द्रनाथ गुप्तालाई पनि भेटेको। नम्बर 2 हाम्रो जुन छ यो भोलेन्टियर टिचरको जुन ड्यु प्रोसेस अफ लमा भएको छैन, जुन हाम्रो रोस्टर सिस्टम 100 पोइन्ट रोस्टर कुनै स्कुलमा फलो, म्यानेजिङ कमिटीले पनि कतिवटा स्कुलमा फलो गरेको छैन, एमसीहरूले पनि यो 100 point roster, schedule caste and schedule tribe vacancies in post act follow गरेको छैन भनेर हाम्रो आजको प्रिन्सिपल सेक्रेटरीलाई भन्यो। नम्बर 3 जुन यो भोलेन्टियर टिचर भएको छ र प्रोसेस अफ ल र हाम्रो कति पर्सेन्टेज 22% चाहिँ हाम्रो नियुक्ति, लु भोलेन्टियर टिचर भए पनि हाम्रो चाहिँ खै यो त अब एकदमै यता हेर्दाखेरि त्यो very desperate situation for us क्या।
ओके,
र यसरी नै भन्दै आज हामीसँग
सुन्नुहोस् न एउटा कुरो, जस्तो यो तपाईँले यो आफ्नो समस्या बोकेर विभिन्न विभागहरूलाई तपाईँले पत्रचार गर्नुभयो, भेटघाट गर्नुभयो, तर आजसम्म तपाईँले न्याय पाउनु भएको छैन। अब तपाईँले के सोच्नु भएको छ?
अब त यस्तो न्याय अब कमिसनले पनि कतिवटा जाँच गर्दैछ, त्यसबाट पनि अब हाफ काम त भइरहेछ। र अब अल्टिमेटली हाम्रो अब सोच छ, हाम्रो सेन्ट्रल कमिटीको सोच छ, हामीले सल्लाह गर्दैछ। अब अल्टिमेटली के भन्छ, अब एज अ म त ल अधिवक्ता पनि हो, ultimately we have to move to the court. Ultimately अब त्यस्तै हो आन्सर त।
एउटा यो कुरोको लागि कुनै एउटा डेडलाइनहरू त दिनुभएको छ तपाईँहरूले, के सल्लाह गरेर गर्नुहुन्छ?
अल्टिमेटली डेडलाइन त दिएको छैन, तर इन फ्युचरमा अब यो विन्टरभरिमा we will try to meet the, हामी एजुकेसन मिनिस्टरलाई पनि भेट्छ वेस्ट बेङ्गलको, उहाँलाई पनि बताउँछ कि दार्जिलिङमा के छ, अब अफेयर्स के छ, दार्जिलिङको स्टेट अफ अफेयर्स भन्छ, यो स्कुल एजुकेसन सिस्टमको के छ, नियुक्ति कसरी भएको छ। हाम्रो एजुकेसन मिनिस्टरलाई पनि भेट्नु र अरू धेरै ल मिनिस्टरलाई, एजुकेसन मिनिस्टरलाई र हाम्रो सिएमलाई पनि, अब हुनु त सिएमलाई पनि हामीले कति त लेखिसकेको छ उहाँको अफिसतिर, सिएमलाई पनि भेट्ने हाम्रो एउटा अब डेडलाइन त होइन, यो विदिन यो मन्थ चाहिँ हामीले भेट्ने, हामीले ट्राइङ टु, अब उहाँ कतिवटा बिजी स्केड्युल्सहरू छ र हामीले भेट्ने, हाम्रो सेन्ट्रल कमिटीले भेट्ने हामीले एउटा we are trying to meet her क्या।
तपाईँहरूले एउटा डाटा कुनै निकाल्नु भएको छ यो कास्टको मात्रै टिचर्स नियुक्तिको?
डाटा त छ नि, डाटा त डिएलले देख्छ, यी डाटाहरू त डिएलले लेखेको छ, यिनीहरूको त यस्तो भइरहेको छ नि, डाटा त सबै छ। र अब अल्टिमेटली सुनवाई भएन भने अब law will take its own course भन्छ नि, अब कोर्टै छ एउटा दरवाजा जहाँ चाहिँ अब न्याय पाउँछ।
कति पर्खिनुहुन्छ अब कोर्टमा जानुको लागि?
अब त्यो त हामीले हामी मिट गर्दैछ, अब हालैमा एउटा हामीले मिट गर्दैछ यो टिचर्सहरूसँग, हाम्रो एससी सिड्युल कास्ट 19 छ यस 2 वर्ष हजुर।
अब यो तपाईँले अघि मात्र भन्नुभयो 19देखिको कुरा गर्नुभएको छ, अहिले 21 मोटामोटी सकिन लाग्यो, अब कति पर्खिने?
र अब हामीले अब हाम्रो एउटा एससी क्यान्डिडेट छ, हाम्रो सिड्युल कास्ट हाम्रो एसोसिएसनको एससीको क्यान्डिडेटहरू पनि छ, जो चाहिँ टिचरको एकदमै एलिजिबल छ, जहाँ चाहिँ अब जसले बिटिपी उहाँ we will एउटा अब हामी चाँडै भन्दा एउटा मिटिङ बस्दैछ। र अब के गर्ने यो विषयमा, कि अब एक्जिक्युटिभ लेभलमा कि अब एक्जिक्युटिभ लेभलमा कि अब जुडिसियरीमै नक गर्ने भनेर हामी सायद यो मिटिङ पनि बस्छ चाँडैभन्दा चाँडै पनि।
हुन्छ।
यो तपाईँ एजुकेसन मिनिस्टर
उहाँकोमा त हामीले कति त लेखेको पत्रचारिता त अहिले त हुनु त एजुकेसन मिनिस्टर ब्रत्य बसु हुनुहुन्छ, ब्रत्य बसुलाई अब हामी भेट्ने अपोइन्टमेन्ट बुक गर्ने, अपोइन्टमेन्ट लिने तर्खर गर्दैछ, त्यही चेष्टामा छ।
त्यही चेष्टामा छ हामी सबैजना।
बाहिर पनि यो जुन चाहिँ टिचर एपोइन्टमेन्ट छ नि, प्राइमेरी लेभलमा हो कि हाई स्कुल लेभलमा हो कि कलेज लेभलमा हो कि
प्राइमेरी लेभलमा पनि हामीले गरेको कतिवटामा त्यस्तै भइरहेको छ। र मेन चाहिँ हामीले अहिले हाम्रोमा कम्प्लेन आएको चाहिँ हाई स्कुल टिचर नियुक्ति लिएर र बोथमा
हाई स्कुलमा? यो चाहिँ 2019देखि चाहिँ बेसी जस्तो उयो भइरहेको छ है।
हजुर 2019 जुन अघि भोलेन्टियर टिचर भएको छ त्यसमै छ हाम्रो गुनासो चाहिँ क्या। अब कतिवटा त्यो भोलेन्टियर टिचर नियुक्तिले नै हाम्रो यो कतिवटा ल छ नि वेस्ट बेङ्गलको लहरू, हाम्रो रोस्टर सिस्टमहरू फलो भएकै छैन। र यसरी नै आज प्रेसमा तपाईँहरू हाम्रो यो प्रिसियस टाइम प्रेसको भाइहरूले दिनुभएकोमा, दाजुभाइहरूले दिनुभएकोमा तपाईँ सबैलाई thank you. र हाम्रो विशेष आज हामीसँग हुनुहुन्छ हाम्रो एजिएस मिस्टर विमल दर्नाल, हाम्रो भिपी मिस्टर सिके लोहार, हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ मिस्टर कुबेर घतराज, र हाम्रो एजिएस मिस्टर विशाल सार्की, र हाम्रो बहिनी बिना सार्की बहिनी र हाम्रो उता बहिनी पनि हुनुहुन्छ।
बेसी।
ल।